आज एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्न मन लागेर यो कन्टेन्ट बनाउँदैछु है। समय छ भने अन्तिमसम्म सुनिदिनु होला। एकदम विशेष कारणको लागि चाहिँ यो कन्टेन्ट बनाएको छु मैले। महत्त्वपूर्ण विषय के छ भन्दा मैले जति पनि प्लानहरू, जति पनि इन्भेस्टमेन्ट प्लानहरू हैन, आफूले चाहिँ जुन प्लानहरू सबै सोचेको छु हैन, सायद धेरैको मनमा लागेको कुरा होला अथवा धेरैजनाले यो पक्षमा त सोच्नु पनि भएको छैन हैन। हाम्रो समाजमा धेरै खुट्टा तान्ने प्रवृत्तिहरू हैन, अरूको कुरा काट्ने प्रवृत्तिहरू हैन, र आफूमा सीमित जुन नलेज छ त्यो पक्षलाई चाहिँ समेटेर राख्ने र अरूलाई चाहिँ खोलिदिएपछि, अरूको सामु खोलिदिएपछि मभन्दा ऊ अगाडि बढिहाल्छ अथवा मैले सोचेको कुरा चाहिँ उसले अगाडि बढाइदिन्छ कि भन्ने डरले मान्छेले खोलिरहेको हुँदैन हैन। त्यो पक्षलाई नै चाहिँ मैले चाहिँ यो कन्टेन्टहरूमा चाहिँ समावेश गरेको छु। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि यो मैले जति पनि कन्टेन्टहरू, जति पनि आइडियाजहरू है, जति पनि यो इन्भेस्टमेन्टहरूको कुराहरू ल्याइरहेको छु हैन, त्यो मेरो आफ्नो लागि होइन है, हामी सबैको लागि चाहिँ ल्याउन खोजिरहेको छु। मैले केही चेन्जेसहरू चाहन्छु कि हैन, हाम्रो पोलिटिकलदेखि लिएर हैन धेरै कुराहरू इस्युहरू छ, अनि त्यही कारणले चाहिँ अलिकति चेन्जेसहरू ल्याउन चाहन्छु मान्छेहरूमा पनि। पैसा भए तापनि मान्छेहरूले चाहिँ इन्भेस्ट गर्न सकिरहेको छैनन् हैन। धेरै इस्युहरू छ, के के इस्युहरू, धेरै इस्युहरू चाहिँ हेर्न सकिन्छ। त्यही इस्युहरूलाई चाहिँ खोज्दै हैन, खोतल्दै ल्याइरहेको छु। धेरै मान्छेहरू मिटर ब्याजहरूमा पनि फसिराखेका छन् अहिले हैन। त्यही कारणले चाहिँ यही पक्षहरूलाई चाहिँ ध्यान आकर्षण गर्ने हिसाबले चाहिँ मैले यो चाहिँ सल्भ गर्ने तरिकाहरू चाहिँ खोजिरहेको पनि छु हैन। अनि इन्भेस्टमेन्ट मैले हजुरलाई चाहिँ यो लगानी त्यो लगानी यति उति भनेर चाहिँ भनेको मात्रै होइन कि, मैले भने नि त्यो 1000 2000 एउटा सामान्य रकम जुन छ हैन, त्यो हजुरलाई किन चाहिँ हजुरले इन्भेस्ट गर्नुहोस् हैन, भोलि यो ठुलो बन्न सकिन्छ भनेर हो भनेपछि हामी सबैलाई समृद्ध पार्नलाई हो कि यो हैन। नत्र पनि म एक्लैले पनि सक्छु, त्यति आँट त छ हैन, म एक्लैले पनि त्यति इन्भेस्ट गरेर चाहिँ सुचारू गर्न सकिन्छ। तर यो चाहिँ एकजना मात्रै नभएर, म मात्रै नभएर वास्तवमा मलाई चाहिएको रकमभन्दा पनि हजुरहरूको आइडिया हो के। मैले यसबाट वाट्सएप मार्फतबाट विभिन्न धेरै कलहरू है, मेरो भिडियोको मार्फतबाट धेरैजना चाहिँ मेरो वाट्सएपमा जोइन हुनुहुन्छ, अनि उहाँहरूले मलाई कल गरेर, कुरा गरेर, टेक्स्ट गरेर है, भिडियो मार्फत सबै मार्फतबाट कुरा गर्दाखेरि ममा जति ज्ञानहरू छ मैले चाहिँ उहाँहरूलाई दिएकै छु हैन, र उहाँहरूलाई बुझाएकै छु। तर उहाँबाट पनि मैले धेरै कुराहरू सिकिरहेको छु के, धेरै कुराहरू आर्जन गर्न सकिरहेको, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको नलेज है। पैसा is not a matter right now के, मलाई एक्सपिरियन्स, हजुरको नलेज हैन, त्यो तपाईँको स्टेटस भन्नाले चाहिँ तपाईँको के अरे कसरी इन्भेस्टहरू गर्नुहुन्छ हैन, कसरी पोर्टफोलियो म्यानेज गर्नुभएको छ हैन, त्यो स्टेटस। अनि त्यसपछि तपाईँको अर्को कुरा चाहिँ तपाईँको मार्केटिङ स्ट्राटेजीहरू, त्यो बुझ्न पाउँछु कि मैले। त्यो चाहिँ एक्लैले चाहिँ सकिँदैन कहिले पनि, तपाईँ मात्रैले र मैले मात्रै सक्दैन। मभन्दा धेरै धेरै ज्ञानी, धेरै धेरै ज्ञान भएको मान्छेहरू हुनुहुन्छ जसले मलाई कल पनि गरिराख्नु भएको छ हैन। अनि कतिपय अन्जान मान्छेहरूले पनि कल गरिराख्नु भएको छ हैन। त्यसैले म के भन्छु भने हामी एकजुट भएर समृद्ध बनाउँ। अरूको यो खुट्टा तान्ने प्रवृत्तिहरू छ त्यसलाई चाहिँ न्यूनीकरण हैन, एकदम कम गरेर हामी चाहिँ सबै समृद्ध बनेर एकअर्कालाई साथ सहयोग गरेर अगाडि बढौँ हैन। एक दिन यो शरीर छोडेर जानु छ, त्यो पनि सबैलाई थाहा छ हैन। त्यसैले एकअर्कालाई साथ सहयोग गरेर हैन, त्यो धनी अप्पर क्लासलाई मात्रै टार्गेट गरेको छैन क्या मैले, लोवर क्लास 1000 रुपियाँ भनेको लोवर क्लासलाई पनि टार्गेट गर्न खोजेको हो मैले हैन। जो अप्पर क्लासले लोवर क्लासलाई सपोर्ट गरेर उनीहरूलाई पनि समृद्ध बनाउन सक्छ। मेरो मेन उद्देश्य, मेन एजेन्डा भनेको त्यो हो हैन। हामी सबैलाई समृद्ध पार्न खोजिरहेको छु मैले। धेरैजना अहिले विदेशबाट पनि कल आउँछ, विदेशहरूबाट पनि लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ हैन, जो चाहिँ समावेश हुन चाहनुहुन्छ हाम्रोमा।
हामीसँग गाइडेन्सहरू चाहिँ चाहनुहुन्छ। उहाँहरूले धेरैजनाले सेयर पनि गर्नुभएको छैन, कमाएको पैसाहरू बच्दैन कहिलेकाहीँ होइन। र धेरै पैसाहरू तपाईँको त्यही लोनमा, त्यही घर बनाउनमा, इएमआईहरू तिर्नुमा, घरको खर्च तिर्नमा, आफ्नै खर्च बेहोर्नेमा सकिहाल्छ होइन। कसरी बचाउने त भन्ने कुराहरू पनि निस्किन्छ होइन। त्यही भएर अलिकति इन्भेस्टमेन्टले वान टाइम इन्भेस्टमेन्ट जुन प्लानहरू पनि ल्याइरहेको छु मैले, लङ टाइम इन्भेस्टमेन्ट प्लानहरू पनि मैले हजुरलाई ज्ञान दिइ नै रहेको छु होइन। त्यसरी चाहिँ हजुर चाहिँ एकाकृत होइन, एकजुट भएर चाहिँ हामीले यदि काम गऱ्यौँ भनेपछि त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ है। त्यसैले मलाई पैसाभन्दा पनि है, एमाउन्ट रकमभन्दा पनि साथ सहयोग होइन, एकअर्काको एक्सपिरियन्स, मार्केट स्ट्राटेजीहरू है, कोहीसँग मार्केट स्ट्राटेजी होला, कोहीसँग एक्सपिरियन्स होला होइन, कोहीसँग के छ, कोहीसँग के छ, कोहीसँग के छ, कोहीसँग नलेज छ होइन। सबै चिजहरूलाई समावेश गरेर यसलाई एउटा ह्युज कुनै चिजहरू इन्स्टिट्युसन जस्तो बनाउन सक्यौँ भनेपछि होइन, हामी सबै समृद्ध बन्न सक्छौँ कि। हामी म एक्लैले गर्छु भनेर नसोचौँ होइन, हामी सबैले मिलेर गर्न सकिन्छ कुनै पनि चिजहरू होइन। जुन हामीले एकलौटी कमाउन खोज्छौँ, कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ प्रफिट लस प्रफिट लस गइरहेको हुन्छ। तपाईँ कुनै पनि स्टक मार्केटमै हेर्नुहोस् होइन, अथवा देशकै अर्थतन्त्रहरू हेर्नुहोस्, सबै पनि कहिले अप कहिले डाउन भइरहेको हुन्छ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ कसरी मेन्टेन गर्न सक्छौँ, सबै चिज हामीमै छ के, हाम्रो यहाँभित्र नै छ के, त्यो चाहिँ निकाल्न बाहिर निकाल्न मात्रै बाँकी छ। त्यही भएर को को इच्छुक हुनुहुन्छ होइन, त्यो चाहिँ अब अन्तिममा मैले भन्न खोजेकै त्यही हो होइन, को को इच्छुक हुनुहुन्छ समावेश हुनुहोस् होइन। त्यही भएर ठुलो रकमको मैले योजना नै लिएको छैन, थोरै रकमले पनि मेन चाहिँ आइडिया सेयर हुन्छ, सबभन्दा ठुलो त्यो हो होइन। त्यही भएर चाहिँ मैले यो थोरै थोरै योजना ल्याउनुको कारण मेन चिज आइडिया सेयर हुन्छ, एकअर्कासँग मेलमिलाप, किनभने इन्टरनेटको जमाना छ, डिजिटलाइज जमाना छ होइन, अहिले त ब्लकचेनहरू आउन थाल्यो होइन, धेरै चिजहरू छ जुन हामी धेरै पछाडि छौँ के, त्यसलाई बुझ्न सकिन्छ होइन। अब अनि वेब 3 प्लेटफर्महरू आइसकेको छ, केही पनि थाहा छैन क्या हामीलाई होइन। धेरैजनालाई थाहा होला होइन, जो चाहिँ अलिकति हाई क्लास एजुकेसन चाहिँ लिइसक्नु भएको छ होइन, त्यो सेक्टरमा उनीहरूलाई थाहा होला, जो कोडिङतिर घुसिसक्नु भएको छ उहाँहरूलाई थाहा होला होइन। त्यही कारणले चाहिँ मैले यसैलाई चाहिँ समावेश गरेर होइन, प्लिज एकअर्कालाई सपोर्ट गरौँ, मनी डज not matter के होइन। त्यो त हामीले खाएर पनि भ्याउँछौँ, साथीहरूसँग बसेपछि सकिहाल्छ होइन। मनी ठुलो इस्यु भएन, मेन इस्यु हाम्रो भनेको एकअर्कासँग सेयरिङ होइन। त्यही भएर मैले एउटा प्लेटफर्म ग्रुप बनाउनुको कारणै त्यही हो कि एकअर्काको गाइड लिएर एकअर्काको गाइडेन्समा हामी अगाडि बढ्न सक्नुपर्छ होइन। यो आउटलेट चाहिँ जुन मैले सुचारू गर्ने सोचिरहेको छु, त्यो आउटलेटमा चाहिँ भोलि के हुन्छ भन्दाखेरि हामी नेपालको कुनै पनि सेक्टरमा होइन, कुनै पनि सेक्टरहरूमा चाहिँ छिर्न सक्छौँ, नयाँ नयाँ योजनाहरू ल्याउन सक्छौँ, सानो सानो रकमले नै सक्छौँ कि होइन। त्यही भएर चाहिँ त्यो ठुल्ठुलो के अरे इन्भेस्टरहरू मात्रै भइदिएर अनि चाहिँ ठुल्ठुलो इन्भेस्टमेन्ट गरेर चाहिँ मात्रै हामीले सकिन्छ अगाडि बढ्न भनेर सोच जुन अहिले छ हाम्रो प्रवृत्तिमा, त्यो चाहिँ हामीले हटाउनुपर्छ। त्यो चाहिँ मैले ल्याउन खोजिरहेको छु होइन, अलिकति परिवर्तन ल्याउन खोजेको हो होइन। र कहिले पनि अनि यो सबै भन्दै गर्दा पनि अन्तिममा सोच र विचार के हुनुपर्छ हामी भने चाहिँ एकले अर्कालाई कहिले पनि दुःख कष्ट होइन, र उसलाई चाहिँ के भन्छ अरे दुःख कष्ट, त्यसपछि तपाईँको उसलाई चाहिँ ठग्ने होइन, व्यवहारले कहिले पनि अगाडि नबढौँ होइन। किनभनेपछि एक दिन हाम्रो कर्मले नै हामीलाई धिक्कार छ क्या। हामी मरेर लाने भनेको कर्म भन्छ मान्छेले, तपाईँले कति कर्म गर्नुभएको छ भनेर मात्रै लान पाइन्छ, अरू केही लान पाइँदैन अरे कि होइन। त्यही भएर त्यो चिजलाई त्यो हाम्रो नराम्रो कर्महरूलाई चाहिँ होइन सुधारेर होइन राम्रो कर्म चाहिँ राम्रो कर्मको बानी बसालौँ। जस्तै हामीले चाहिँ स्पिरिचुअल चिजहरूमा धेरै चिजहरूमा चाहिँ हामी अगाडि हुन्छौँ होइन, अगाडि हामीले अरूलाई चाहिँ एजुकेट गरिराखेका हुन्छौँ होइन। त्यस्तै गरी यसलाई पनि हामीले एउटा यो इन्भेस्टमेन्टलाई पनि चाहिँ सेभिङ्सलाई पनि अगाडि त्यही अनुसारले बढायौँ भनेपछि दुइटै चिजलाई स्पिरिचुअल र इन्भेस्टमेन्ट दुइटैलाई मिसायौँ भनेपछि हामी समृद्ध बन्न सक्छौँ र एकअर्कालाई साथ सहयोग दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले को को सपोर्ट गर्न चाहनुहुन्छ प्लिज हाम्रो वाट्सएप ग्रुपमा जोइन हुनुहोस्, नम्बर छँदैछ है, नम्बर हजुरले थाहा पाउनु भएको छैन भने सोध्नु।